Guest of honor, Bhakta Thapa, for a few words.
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष शान्ति श्रेष्ठज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कुमार कार्कीज्यू, यस संखुवासभा कम्युनिटी अफ युएसएका प्याट्रन दाई नारायण श्रेष्ठज्यू र यस कार्यक्रमका अतिथि सुजन कुमार श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका पत्रकारज्यूहरू र विभिन्न ठाउँबाट टाढा टाढाबाट पाल्नुभएका महानुभावहरू, म सम्पूर्ण सङ्खुवासभाली आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, साना साना भाइ बहिनीहरूलाई म मेरो भक्त थापाको तर्फबाट सादर नमस्कार टक्राउन चाहन्छु। मलाई यहाँ विशेष गरेर प्लानिङ कमिसनर भनेर यो मञ्चमा बोलाइएको छ। म यहाँ अमेरिकामा बसेर प्लानिङ कमिसनमा बसेर पनि यो संखुवासभा कम्युनिटी यत्रो जमातमा एउटा बोल्ने मौका, बस्ने मौका प्रदान गरिदिनु हुने यस संखुवासभा कम्युनिटी युएसएका कमिटी मेम्बरलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँ उद्देश्यको बारेमा, किन संखुवासभा कम्युनिटी युएसए जरुरी छ भन्ने कुराहरू जुन हाम्रो पदमराज सचिवज्यूले भनिसक्नु भएको छ। हामी खालि अमेरिकामा बसेर सङ्खुवासभाका कति 50वटा स्टेटमा कति विभिन्न फिल्डमा एउटा दक्षता अनुभव हासिल गरेर बसेका छौँ। एक आपसमा आफ्नो अनुभवलाई सेयर गरेर सङ्खुवासभालाई कनेक्टिङ गर्ने जुन हामीले अनुभव गरेको, हामीले दक्षता हासिल गरेको हाम्रो शिक्षालाई नेपालमा सङ्खुवासभामा लगेर हामीले त्यो प्रत्यक्ष रूपमा कार्यान्वयन गर्न सक्यौँ भने यो संखुवासभा कम्युनिटी अफ युएसएको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। र म एज अ प्लानिङ कमिसनर एउटा सिटीको कसरी त्यो कोड अफ कन्डक्ट बन्छ, कसरी त्यहाँ चाहिँ कार्यान्वयन पक्षहरू हुन्छन् र डिपार्टमेन्ट सिटीका यहाँ चाहिँ कसरी कनेक्टिङ हुन्छ भन्ने कुरा मैले पनि यहाँ सिक्ने मौका पाएँ। त्यो सिकाइमा भोलि यदि सङ्खुवासभालाई नमुना बनाउनु पर्ने अवस्थामा जुन एउटा सिस्टम क्रिएट गर्नुपर्ने हुन्छ, त्यसमा मैले गर्न सक्ने योगदान म मेरो क्षेत्रबाट मेरो क्षमताले भ्याएसम्म म गर्नेछु भन्ने प्रतिबद्धताका साथ म आगामी दिनमा यस युएसए संखुवासभा कम्युनिटी अफ युएसए को आगामी आउने कार्य समितिले अझ योभन्दा बढी हामीलाई जोड्ने र नेपालमा जुन एउटा विकासको जुन एउटा द्रुतगतिलाई बढाउने कुराहरूमा बढी ध्यान दियोस् र हामी एक आपसमा यहाँ परेका दुःख सुखका कुराहरूलाई हामी सपोर्ट अझभन्दा बढीभन्दा बढी गर्न सकोस् भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, Mr. Bhakta Thapa.